जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुजीहरू, हार्दिक स्वागत तथा नमस्कार। सदाका झैँ आध्यात्मिक प्रवचनमा आज स्वास्थ्य सम्बन्धीको विषयलाई भन्दा केही फरक विषयलाई विषयवस्तु बनाएर समाजमा भएका समसामयिक घटनाहरूलाई नै यहाँहरूमाथि पस्किन लागिरहेछु, स्वीकार्नुहोस्। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज विषयवस्तु केही मानसिक, सामाजिक, पारिवारिक, व्यक्तिगत सँग सम्बन्धित आत्महत्या भन्ने शीर्षकमा तपाईँ हामी आएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज विश्वमा आत्महत्या गर्नेको सङ्ख्या त लगभग मलाई यकिन भएन, तैपनि यिनै तपाईँ हाम्रो नेपाल भित्रको सेरोफेरोको विषयमा नै हामीले आज शीर्षक बनाएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज कोरोनाको सङ्क्रमण, कोरोनाको सङ्कट अवस्थामा पनि आज हामीले जो परिकल्पना गरेका थियौँ, जति हामीले डर मानेका थियौँ, त्यहाँ त्यो परिकल्पनासम्म तपाईँ हाम्रो नेपाली नागरिक, नेपाली समाज, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको तथ्याङ्क भएको छैन। यो तपाईँ हाम्रो सौभाग्यता हो। आज कोरोनाको कहरमा लगभग 300 हाराहारमा त मृत्यु भयो होला भन्ने तथ्याङ्क यदाकदा मैले सुनेको छु। तपाईँ हामी मानसिक ऊर्जालाई उच्चतम तहमा लगेर यी कुराबाट, यी दुःखबाट, यी मानसिक पीडाबाट हामी मुक्त हुन आवश्यक छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, न आज कोरोनाको न भ्याक्सिन नै पाइएको छ, न यसको कुनै ट्याब्लेट नै बनाइएको छ, न यसका तथ्य यही औषधिले नै निको भयो भन्ने कुनै तथ्य छ। र आयुर्वेद विज्ञानको पक्षबाट हामीले निको बनायौँ, यो यस्तो हो, यो त्यस्तो हो भन्ने एउटा डाटा आफ्नो दृष्टिकोणले, आफ्नो भिजनले, आफ्नो क्षमताले भनिरहेको अवस्था छ भने स्वास्थ्य विज्ञानको आज औषधि विज्ञान 21औं शताब्दीमा लज्जाको बोध गरेर अनुहार अथवा शिर झुकाएको देख्न हामीले पाएका छौँ। यो के हो यो संसारमा? त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि हामी औषधि विज्ञान मार्फत सम्पूर्ण कुरा समस्या समाधान हुँदैन, मृत्यु त पक्कै निश्चित नै छ। यी मृत्युहरू मध्येमा पनि रोगको मृत्यु सँगसँगै आज हामीले आफैले आफ्नो शरीरलाई हत्या गर्ने, आफ्नो प्राणलाई हत्या गर्ने शीर्षक सन्दर्भमा आएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, कोरोनाको कहरमा लगभग 200 देखि 300 मान्छेहरू मृत्यु भयो भन्ने सुनिएको छ। त आत्महत्या गर्नेको दर सङ्ख्या भनेको 2100 2200 लगभग डाटा सङ्कलन भएको छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आखिरी मृत्यु त मृत्यु नै हो। आफ्नो स्वविवेकले, आफ्नो स्वतन्त्रताले बाँच्न नभइकन यी व्यक्तिहरूले किन आत्महत्या गरे? आखिरी मृत्यु हुने सङ्ख्या यसरी किन दिनदिन बढ्दैछ तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो परिवेशमा?
तपाईँ हाम्रो परिवारमा, विशेष यसलाई नै तपाईँ हामीले ध्यान केन्द्रित गर्नु आवश्यक छ। के हो त यो आत्महत्या? आत्महत्या गर्न लगाएर गरिने वस्तु हो कि या कसैको करकापले आत्महत्या हुने हो कि या त स्वयं आफ्नै इच्छाले मात्रै आत्महत्या हुने हो? यदि स्वयं आफ्नै इच्छाले मात्रै आत्महत्या गर्ने हो भने यी आत्महत्या गर्नेहरूका सङ्ख्या अधिक किन भए? के यो धरतीमा जन्मनु पाप हो, जन्मनु नै जित हो भनेर हामी आध्यात्मिक दृष्टिकोणबाट हामीले बार बार बोलिरहेको छु। यो संसारमा मुक्त हुनको लागि प्राणी चेतनामा उच्च प्राणी, उच्च चेतना भएको मानिस हो। एउटा धार्मिक हिसाबले यदि यसलाई बुझ्ने हो भने मानिसको शरीर मात्र मुक्ति पाउनेछ, बन्धनबाट मुक्त हुनेछ भनेर हामीले धर्मशास्त्रमा पाइन्छ भने भगवद् गीताले त प्रष्ट भनेको छ, मानिस मात्र कर्मबाट मुक्ति र बन्धनमा पर्दछ भनेर प्रष्ट भनिएको छ। त कुनै प्राणीहरू, उच्च आदरणीय मित्र बन्धुज्यूहरू, अरू मानिसभन्दा अरू प्राणीमा चेतना छ र उनीहरू मुक्ति हुन चाहेको छ र अरू प्राणीहरूले आत्महत्या गरेको छ र? कुनै प्राणीहरूले आत्महत्या गरेको देखिँदैन, बुझिँदैन। कहिलेकाहीँ प्राणीहरूले आत्महत्या गरेको छ भने प्राणीहरूले कसरी आत्महत्या गर्छ? उसँग त्यो चेतनै छैन। त्यसो भए कारणले यी प्रकृतिले सिर्जना गरेका सुन्दर शरीर, प्रकृतिको सृजनात्मक वस्तु नै शरीर हो भनेर मैले विगतमा पनि भनेकै छु। त्यसो भए कारणले यी प्रकृतिले सिर्जना गरेको वस्तु हो। त्यसो भए कारणले हामी आफै पाउन खोजेर हाम्रो अधिकारले हामी आएको होइन, हाम्रो स्व इच्छाले पनि हामी जन्मिएका होइनौँ। अन्ततः हामीले के बुझ्नुपर्छ भने यो प्रकृतिले सृजना गरेका वस्तु आज हामी यस संसारबाट मुक्त पाउनको लागि तपाईँ हामीले कर्म गर्नुपर्छ र आत्महत्या गर्न नै सबैभन्दा ठुलो गल्ती हो, भुल हो। न आत्महत्या गरिसकेपछि न फेरि एकचोटिसम्म यो संसारलाई फर्केर हेर्छु भन्न मिल्छ, न यो सम्भव छ। त आदरणीय उच्च मित्रबन्धु, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, छोरी चेली सबैलाई म के अनुरोध गर्छु भने कसैले पनि आत्महत्या गर्ने दुस्साहस पनि नगरौँ। यी सांसारिक जीवन यति स्वतन्त्र छ, यति स्वच्छन्द छ, यति आनन्दमय छ, यसलाई बुझ्नुपर्छ। यसै सन्दर्भमा एक दिन बुद्धका चेलाहरू आश्रममा गएर बुद्धलाई सोधेछ, गुरु विष के हो भनेर सोधेछ। बुद्धले, बाबुहरू, विष एक प्रकारको मृत्यु हो। यो कसरी हुन्छ, केलाई मानिन्छ भनेर चेलाहरूले पुनः प्रश्न गरेछ। त्यति बेला भगवान गौतम बुद्धले भनेछ, अनावश्यक तथा अनियन्त्रित वस्तु विष हो। जब हामी नियन्त्रणभन्दा बाहिरको कुनै पनि वस्तु खोज्न खोज्यौँ, यदि चाह्यौँ भने त्यसले मृत्युवरणसम्म गराउँछ। दुःख त दिन्छ दिन्छ, मृत्युवरण पनि गराउँछन् अनावश्यक वस्तु। र हामीले अनियन्त्रित वस्तुलाई नियन्त्रणभित्र लिनु पनि मूर्खता हो, त्यो पनि विष हो।
त्यसले मृत्युवरणै गराउँछ। यदि भएन भने जीवनमा कहिले नभुल्ने दुःख दिनेछ। त्यसै भए कारणले यो अनियन्त्रित वस्तु र अनावश्यक वस्तुलाई हामीले अँगाल्न नै विष पिउनु हो अथवा मृत्युवरण गर्न हो। त्यसै सन्दर्भमा त्यहीँ एउटा गाउँमा भर्खरै एउटा महिला चेली झुन्डिएर आत्महत्या गर्नुभएको रहेछ। त्यसै सन्दर्भमा बुद्धले त्यसैलाई उदाहरण लिनुभएको छ। बाबु, ती महिलाले अपराध के गरेका थिए? के अपराधमा मृत्यु भयो? के गल्ती गरेको थियो भन्दाखेरि त्यहाँका गाउँलेहरूले साराले भनेछ, गुरु, यो त अपराध गल्ती त थिएन, यी महिलाको गल्ती त अर्कैको थियो, त्यसैले आत्महत्या गर्यो। अर्कोको के गल्ती थियो भन्दाखेरि अरू त्यही गाउँको एकजना युवकसँग प्रेम गर्थ्यो रहेछ केही वर्ष अघिदेखि। तिनै प्रेम चाहिँ अगाध प्रगाढ हुँदै गयो। उनीहरू एकअर्कामा छुट्न नसक्ने स्थिति अवस्था पुगे। यसै सन्दर्भमा तिनै बाबुले अथवा उसका जुन प्रेमीले अर्को ऊ जस्तै अर्को श्रीमती बनाइतुल्याइछ, अर्को गर्लफ्रेन्डलाई लिएर भागेछ। त्यसो भएपछि उसले आत्महत्या गरेछ। यसको अर्थ के हो भन्दाखेरि बुद्धले यसरी भनेका छ चेलाहरूलाई, प्रेम गर्नु गल्ती हो, पाप हो? होइन। प्रेम त अति सुन्दर चिज हो, सबैलाई लाग्ने सुन्दर हो। तर के गरे भन्दाखेरि अनावश्यक अनाधिकृत ढङ्गले प्रेम गरे। प्रेम गर्दाखेरि उसलाई बाँच्ने आफ्नो शारीरिक, भावनात्मक, मानसिक, वैचारिक प्रेम उसँग नरहिकन पुनः उसको प्रेम तिनै युवकलाई सम्पूर्ण विश्वासले प्रेम दिएको थियो। तिनै प्रेम ती युवकले लिएर गए, ऊ रित्तो भइन्। त्यसपछि उसलाई संसारमा अब आफूलाई बाँच्ने प्रेम नभए कारणले ऊ आत्महत्या गरिन्। त्यसै भए कारणले बाबु हो, प्रेम राम्रो चिज हो, तर अनावश्यक ढङ्गले अनियन्त्रित ढङ्गले प्रेम पनि गर्न राम्रो होइन। यी विष हुन्छ, यी मृत्यु हुन्छ भनेर बुद्धकालीन अवस्थामा पनि हामीले दन्ते कथामा यदा कदा सुनेका छौँ। यसै सन्दर्भमा हाम्रो नेपालको समाजहरूमा अधिक मात्रामा आत्महत्या गर्नेको लर्को लागेको छ र अहिलेको सन्दर्भमा हेर्ने हो भने लगभग पुरुषको भन्दा महिलाको सङ्ख्या बढी देखिएको छ र वृद्धको भन्दा वयस्कको सङ्ख्या बढी देखिएको छ। आज हाम्रा सुन्दर भविष्यका, उज्जवल भविष्यको परिकल्पना गर्ने भाइ बहिनीहरूले नै आत्महत्या गर्नुपर्ने कारण के हो त? के आत्महत्या गर्नु मुक्ति मिल्ला? के आत्महत्या गर्न शान्ति मिल्ला? यो धर्मशास्त्रले कदापि स्वीकार्दैन। त्यसै भए कारणले सकेसम्म आज हामीले आत्महत्या गर्ने सन्दर्भमा हामीले बुझ्न जरुरत छ। आज आत्महत्या गर्ने कारणहरू विशेष गरेर एउटा मानसिक रोगको कारण, एउटा सामाजिक अथवा पारिवारिक कारण, यी दुईटा कारणहरूलाई विशेष गरेर हामीले बुझेका छौँ।
पारिवारिक कारणलाई सन्दर्भ गरौँ। जब हाम्रो परिवारको सदस्यहरूमा एक अर्कामा विचार विभेद हुँदै जाँदाखेरि, जब परिवारमा नअट्ने अवस्था भइसकेपछि मानसिक चेतना कमजोर भइसकेको हुन्छ, मानसिक कमजोर चेतनाले सहारा खोजिरहेको हुन्छ, तिनै सहारा जब प्राप्त भएन भने ऊ कहीँ जाने ठाउँ पनि छैन, मैले केही गर्न पनि सक्दिनँ, अब यिनीहरूलाई मैले आत्महत्या गरेरै देखाइदिन्छु भन्ने एउटा उल्टा दिशामा प्रतिशोधको रूपमा आत्महत्या गरेको पाइन्छ। र दोस्रो कुरा के देखिन्छ भने मानसिक रोग भएका मान्छेहरूलाई उसको असीमित इच्छाहरू हुन्छ, चाहनाहरू हुन्छ, तिनै कुराहरू जब उसले प्राप्ति गर्न सक्दैन, जब उसको इच्छा चाहनाहरू समाज, परिवार, आफूले आफूलाई पनि सम्बोधन गर्ने जब उसको इच्छा शक्ति हुँदाहुँदै पनि उसका पूर्ति गर्न, प्राप्ति गर्न जब सक्दैन, तब त्यस्तो अवस्थामा बेसहारा महसुस भइसकेपछि यी जीवनमा मैले जिउनुको अर्थ छैन भन्ने जब बुझ्छ तब आत्महत्या गरिएको देखिन्छ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, मेरो सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुजीहरूलाई आत्महत्या सबैभन्दा गलत हो। पुनः जन्मको पनि धार्मिक हिसाबले सम्भव छैन। त्यसो भए कारणले गर्दाखेरि हामीले आफ्नो शरीरलाई हत्या गर्न महाअपराध हो। त्यसैले गर्दा आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई जिउन सिक्नुहोस्, सिकाउनुहोस्। जब हामी परानिर्भर हुन्छौँ, जब परानिर्भर भएको कारणले बढी हाम्रो आत्महत्याको दर चाहिँ बढेको अवस्था देखिन्छ। जब हामी परानिर्भर हुन्छौँ, जब परानिर्भर भएपछि जोसँग निर्भर हुन्छ उसले पक्कै न पक्कै एक दिन न एक दिन उसको पनि समय अथवा परिस्थिति परिवर्तन भएर धोका दिएको महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आफू आफ्नै तरिकाले बाँच्ने, आफ्नै तरिकाले विचार गर्ने, आफैलाई प्रेम गर्ने, आफैलाई माया गर्ने, नगर्नुहोस् होइन, गर्नुहोस् अरूलाई पनि प्रेम, तर तपाईँ जब बाँच्न नसक्ने गरिकन कसैलाई पनि प्रेम नगर्नुहोस्। आफू बाँच्न नसक्ने गरिकन कसैलाई पनि प्रेम नगर्नुहोस्। आफू बाँच्न नसक्ने गरिकन कसैलाई पनि सहयोग नगर्नुहोस्। यदि यसो भयो भने हामी मृत्युवरण गर्नुपर्ने हुन्छ, आत्महत्या गर्नुपर्ने हुन्छ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, यो धर्मशास्त्रको कुरा भन्दा पनि यो वस्तुवादी विज्ञानको समाजको समसामयिक घटना नै हो। यस्तै घटना परिघटना आगामी एपिसोडहरूमा पनि म पक्कै पनि लिएर आउनेछु भन्ने बाचा गर्दै यसै हाैवा अनलाइन टेलिभिजन हेर्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुजीहरूसँग म बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा। साथै यसै हाैवा अनलाइन टेलिभिजनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि मुरी मुरी धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जय होस् हौवा।
हाैवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।